हामीलाई पनि जीटीएमा चाहिँ के लाग्दैछ भने जुन चाहिँ टोल ट्याक्स छ यसको ट्रान्सपेरेन्सी छैन। यो टोल ट्याक्स कहाँ जान्छ, के जान्छ, यसको के छ, कसो छ, यसले कस्तो प्रकारले त्यहाँनिर काम गर्छ। किनभने सुभाष घिसिङजीले जब यो बनाउँदाखेरि एउटा जनताको लागि, जनसुविधाको लागि बनाएको थियो र एउटा सुभाष घिसिङ मार्ग, एउटा आप्पाको, एउटा लेजेन्डरीको, एउटा अतुल्य सुभाष घिसिङको नामकरण भएको रोडमा एउटा ट्याक्स उठाउनु, टोल ट्याक्स उठाउनु पनि यो उचित होइन। यहाँको जुन चाहिँ जीटीएको कार्यपालहरू हुनुहुन्छ, जो जो पनि हुनुहुन्छ यसमा इन्भल्भ, उहाँलाई पनि अनुरोध छ, उहाँलाई पनि हामीले कपी टु गरेको छौँ। नमस्कार, जय गोर्खा। आज 13 तारिक हामी दार्जिलिङ जिल्लापाललाई भेट गरेर जीएनएलएफको एउटा टोली अध्यक्ष मन घिसिङको निर्देशनमा आज हामीले दार्जिलिङ जिल्लापाललाई भेट गर्यौँ र हामीले यो 7 तारिक नै हामीले एउटा टोल ट्याक्सहरू जुन चाहिँ सुभाष घिसिङ मार्ग, रोहिणी रोड जुन चाहिँ छ त्यसलाई बन्द गर्नुपर्छ भनेर एउटा मेमोरेन्डम हामीले दिएको थियौँ जिल्लापाललाई। त्यो दिन जिल्लापाल हुनुहुन्थेन, उहाँको अफिसले रिसिभ गरिरहेको थियो कपी। र यो टोल ट्याक्सको हामीले जीटीए टुरिज्म, एसडिओ खरसाङ र आइसी खरसाङलाई पनि कपी टु गरेर हामीले पठाएको छौँ। र पठाएकोमा आज हिजो 12/5/2026मा जुन चाहिँ गभर्मेन्ट जिओ निक्ल्यो, एउटा नोटिफिकेसन जुन निक्ल्यो, यसमा गभर्मेन्ट अफ वेस्ट बेङ्गलले क्लियर मेन्सन गरेको छ कि मनोज कुमार अग्रवाल चिफ सेक्रेटरी, उहाँले क्लियर के अर्डर गरेको छ भनेदेखि जति पनि वेस्ट बेङ्गल भित्रमा जति पनि इलिगल्ली टोल ट्याक्सहरू चल्दैछ, यो इलिगल जति पनि गैर कानुनी ढङ्गमा जहाँ जहाँ टोल ट्याक्सहरू उठाइँदैछ यसलाई इमिडिएटली बन्द गर्नुपर्छ भने। अनि हामीलाई पनि जीटीएमा चाहिँ के लाग्दैछ भने जुन चाहिँ टोल ट्याक्स छ यसको ट्रान्सपेरेन्सी छैन। यो टोल ट्याक्स कहाँ जान्छ, के जान्छ, यसको के छ, कसो छ, यसले कस्तो प्रकारले त्यहाँनिर काम गर्छ। किनभने सुभाष घिसिङजीले जब यो बनाउँदाखेरि एउटा जनताको लागि, जनसुविधाको लागि बनाएको थियो र एउटा सुभाष घिसिङ मार्ग, एउटा आप्पाको, एउटा लेजेन्डरीको, एउटा अतुल्य सुभाष घिसिङको नामकरण भएको रोडमा एउटा ट्याक्स उठाउनु, टोल ट्याक्स उठाउनु पनि यो उचित होइन। यहाँको जुन चाहिँ जीटीएको कार्यपालहरू हुनुहुन्छ, जो जो पनि हुनुहुन्छ यसमा इन्भल्भ, उहाँलाई पनि अनुरोध छ, उहाँलाई पनि हामीले कपी टु गरेको छौँ, कपी फरवर्ड गरेको छौँ र हामी अनुरोध उहाँलाई अझै पनि गर्छौँ, आपाको नाममा बनिएको मार्गलाई यसरी टोल ट्याक्सहरू उठाउनु यो राम्रो होइन। हामीले धेरै कोसिस गरेको छौँ। आज जिल्लापालसँग धेरै लामो बसेर हामीले बातचित गरेको छौँ र उहाँले एसुरेन्स गर्नुभएको छ, हामीलाई आश्वासन दिनुभएको छ कि इमिडिएटली उहाँ जीटीए प्रिन्सिपल सेक्रेटरीसँग बसेर, को कोसँग बसेर हुन्छ, उहाँले फेरि यो विषयमा कुरा बुझेर हामीलाई बोलाउँछु भन्नुभएको छ, बातचित गर्छु भनेको छ। र हामी अनुरोध गर्छौँ जति पनि संलग्न छ यसमा यो टोल ट्याक्स इमिडिएटली बन्द गरिदिएर जाओस्, यो हाम्रो रिक्वेस्ट, अनुरोध हो तपाईँहरूलाई।